विनाशकारी भूकम्पले सबै क्षेत्र त्रसित भइरहेका बेला विद्यार्थीहरूमा पनि यसले नकारात्मक असर पारेको छ। घरमा बस्दा होस् या विद्यालयमा पढ्दा होस्, विद्यार्थीहरूमा त्रासको घर बनिरहेको छ। पटक पटक आएका भूकम्पका प्राकम्पनले अध्ययन गर्न त परै जाओस्, कति बेला खुल्ला स्थान र बाबुआमासँग जानुपर्छ भन्ने ध्याउन्नमा छन् विद्यार्थीहरू। विद्यार्थी र वृद्ध वृद्धाका लागि मनोपरामर्शको खाँचो भइरहेका बेला सिद्धार्थ क्लब पोखराले विभिन्न विद्यालयहरूमा आफ्नो अभियानलाई केन्द्रित गरेको छ। क्लबले भूकम्प जाँदा कसरी बच्ने, उद्धार कसरी गर्ने लगायतका विषयमा नमुना प्रस्तुत गरेर विद्यार्थीको मनोबल उच्च बनाएको छ।
भूकम्प आउँदाखेरि चाहिँ हामी क्लासबाट एकदम हडबडाएर एकदम गुर्रै दौडिन्थ्यौँ, लाइनमा नि हिँड्थेनौँ, हामीलाई थाहै थिएन कसरी जाने भन्ने। त्यसरी दौडिँदाखेरि हामी लडेर एकअर्कामाथि परेर कुल्चिने अनि भूकम्पले नगरे पनि केही हानि नपुऱ्याए पनि आफै कुल्चिएर पनि हामीलाई धेरै चोट लाग्थ्यो।
टेबल मुनि लुक्ने सकेसम्म र किताबहरूले टाउकोमा राख्ने, झोलाहरू टाउकोमा राखेर।
अभ्यासका क्रममा विद्यार्थीहरूले भूकम्पको समयमा कक्षा कोठाभित्रै सुरक्षित रहने उपाय, घुँडा टेकी गुडुल्की ओत लागि समात्ने, सुरक्षित स्थानमा निस्कने उपाय, खोज तथा उद्धार, प्राथमिक उपचारको कृत्रिम अभ्याससँगै मनोवैज्ञानिक परामर्श समेत प्रदान गरेको क्लबका अध्यक्ष दिपेन्द्र मरासैनी बताउँछन्।
यसलाई कसरी अगाडि हामी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर बालबालिकालाई एकदम सहज रूपमा भूकम्पलाई कसरी यसलाई अगाडि हामी सर्न सकिन्छ भनेर यो जुन हामी प्र्याक्टिस गरेका छौँ, यसलाई सहज बनाएको छ र विद्यालय आउने वातावरण यो कार्यक्रमले सहज बनाइराखेको छ।
पोखराका विभिन्न विद्यालयहरूमा नमुना प्रदर्शन गरिएको छ। भूकम्प आएको सूचना विद्यार्थीलाई दिँदा विद्यार्थीहरू भागाभाग भई 4 जना घाइते भए।
हाम्रो विद्यालयमा गएको भूकम्पको अवस्थामा पनि मात्र 4 जना भाइ बहिनीहरू हाम्रो एउटा सचेतनाको कारणले गर्दाखेरि।
उनीहरूको विद्यार्थीहरूले नै उद्धार र उपचार गरेको दृश्य सबैका लागि भावुक बनाएको थियो, तर यो डेमोको लागि प्रदर्शन गरिएको थियो। भूकम्पका कारण देशभरका हजारौं विद्यालयहरू क्षति पुगे पनि धेरै जिल्लाहरूमा अस्थायी टहरा बनाएर विद्यार्थीहरूको पठन पाठन कार्य अगाडि बढाइएको छ। तर उनीहरूको दिमागमा भूकम्पका दृश्यहरू भने अझै हट्न सकेका छैनन्।
धेरै साथीभाइहरू यो ट्रेनिङ पाएपछि र धेरै डरा छैनन्। पहिला पढ्दाखेरि पनि भुइँचालो आउँछ भनेर डरले हामी पढ्न पनि सकेको थिएनौँ। जतिखेर पनि भुइँचालो आउँछ कि भन्ने कुरा मात्रै सोच्यौँ र पढाइमा पनि धेरै ध्यान दिन सकेका थिएनौँ।
विद्यार्थीहरूलाई दिइने यस्ता किसिमका मनोपरामर्शले विद्यार्थीहरूको आत्मबल बढ्नुका साथै भूकम्पबाट जोगिन पनि उनीहरूमा थप हौसला बढ्ने देखिन्छ। इमेज समाचारका लागि प्रदीप पौडेल, पोखरा।